सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौँडामा आइपुगेका छौँ भनेदेखि
टाउको ठुलो छ नि मेरो। ल ओके, हस्, thank you.
ल फाइनली यति बेला हामी मकवानपुर आइसकेका छौँ। हाम्रा अध्यक्षज्यू। यति बेला हुप्रा चौरीमा कार्यक्रम रहेको छ। उक्त स्थानमा जाने काम भइराखेको छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौँडामा आइपुगेका छौँ भनेदेखि अहिले भने चाहिँ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई हेटौँडावासीले बाजागाजा सहित कार्यक्रम स्थलतर्फ चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ। हाम्रो आजको विशेष कार्यक्रम चाहिँ हेटौँडाको हुप्रा चौरीमा रहेको भन्ने खालको कुरा पनि छ। यति बेला हामी कार्यक्रम स्थलमा पुग्न लागेका छौँ। यति बेला मकवानपुरबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार विद्या श्रेष्ठलाई पनि यति बेला हामी अगाडि देख्दैछौँ। उहाँसँगै फाइनली हुप्रा चौरीमा पुग्न लागेका छौँ। यति बेला तपाईँहरूले अगाडि यो चौरी देखिराख्नु भएको छ। चौरीको यो कम्पाउन्डमा यति बेला हामी आइसकेका छौँ। ल ल,
आदरणीय जनसमुदायहरू, अहिले आदरणीय श्रमपिता हर्क साम्पाङज्यू अहिले हाम्रो माझमा आइसक्नु भएको हामीले जानकारी पाएका छौँ। यहाँनिर प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। यहाँनिर
यति बेला कार्यक्रम स्थल जहाँ हुप्रा चौरीमा यति बेला आइपुगेका छौँ।
हामी जोरदारपूर्वक स्वागतको लागि सहभागी हुनेछौँ। हाम्रो आदरणीय श्रमदाता ज्यूहरू सम्पूर्ण आदरणीय श्रमपिता हर्क साम्पाङज्यू अहिले हाम्रो बिचमा यो चुनावी आमसभा कार्यक्रमलाई सम्बोधन गर्नका लागि हाम्रो बिचमा आइसक्नु भएको छ। हामी हार्दिक स्वागत गर्दछौँ। आजको यस चुनावी आमसभा कार्यक्रमका सभाध्यक्ष आदरणीय किशोर राणाज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय श्रमपिता हर्क साम्पाङज्यू हाम्रो बिचमा आइसक्नु भएको छ। हामी जोरदार तालीले स्वागत गर्दै उहाँलाई कार्यक्रममा आमन्त्रण गर्दछौँ। आदरणीय श्रमपिता हर्क साम्पाङज्यू अहिले हाम्रो बिचमा आइपुगिसक्नु भएको छ। उहाँको आगमनको साथमा जोरदार तालीले हामीले उहाँलाई स्वागत गर्नेछौँ।
ल, सम्पूर्ण दर्शकबिन यति बेला अध्यक्षज्यू आइसक्नु भएको छ।
आदरणीय जनसमुदायहरू, आदरणीय श्रमपिता हर्क साम्पाङज्यूले भर्खरै हाम्रो माझमा आइपुगिसक्नु भएको छ।
चौरीमा आउने क्रममा हुनुहुन्छ,
यो चुनावी आमसभा हेटौँडा मकवानपुरको आयोजनामा जसरी हामीले कार्यक्रम आयोजना हर्क साम्पाङज्यू चुनावी आमसभा कार्यक्रममा सहभागी हुनुभएको छ।
स्वागत गरी सम्मान गरिराख्नु भएको छ यहाँ।
उहाँको प्रमुख आतिथ्यताका लागि हामी जोरदार ताली साथसाथ उहाँलाई हामी हार्दिक स्वागत गर्नेछौँ। साथै यस मञ्चको वरिपरि जतिजना आदरणीय श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि समयपूर्वक कार्यक्रम परिसरमा सहभागिताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस चुनावी आमसभा कार्यक्रमका सभाध्यक्ष एवं यस मकवानपुर जिल्ला श्रम संस्कृति पार्टीका कार्यवाहक अध्यक्ष किशोर राणाज्यूलाई आजको चुनावी महासभा कार्यक्रममा सभापतित्वका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किशोर राणाज्यूलाई जोरदार तालीले किशोर राणाज्यूलाई हामी स्वागत गर्नेछौँ। त्यस्तै गरेर आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आदरणीय श्रमपिता एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय श्रमपिता हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँलाई पुनः हामी जोरदार तालीले स्वागत गर्नेछौँ। ताली पुगेन। जय माटो। राष्ट्रिय गानमा हामी अघि बढ्नेछौँ, तर त्योभन्दा एक मिनट अगाडि म यहाँलाई जानकारी गराउन चाहन्छु। यही हुप्रा चौर, यही चौरबाट एकजना नानी, 9 वर्षको नानी सम्पर्कविहीन हुनुभएको छ। बहिनी सारिका सापकोटा सेमिनरी बोर्डिङ स्कुलबाट हुनुहुन्छ उहाँ। अनि उहाँको दिदी गरिमा आचार्यले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले हस्, धेरै धेरै धन्यवाद। यसै बिचमा।
बुढाको हाँसो आउँछ यो गीत गर्दा।
धेरै धेरै धन्यवाद। यो गीत तपाईँले सुन्दै गर्नुभएको छ, कति आनन्ददायक।
मा रहेर हेटौँडाको यो हाम्रै प्रदेश नम्बर 3 को यो राजधानीको प्राङ्गणमा रहेर अनि यहाँहरूलाई हेर्न पाउँदा र यहाँहरूको अगाडि उभिएर अनि बोल्न पाउँदा म एक प्रकारले गौरवान्वित छु। र अहिले यहाँहरूको सामुन्ने मैले अनि के भन्छु भने अनि यो हुप्रा चौर को यो स्टेज मेरो लागि पहिलो अवसर हो र यो श्रम संस्कृति पार्टीबाट उपलब्ध गराइएको छ। र यतिखेर म यहाँहरूको माझमा लामो कुरा त म केही भन्दिनँ, म विशेष गरेर स्वागत मनको लागि आएको छु। अनि यहाँ स्वागत सँगसँगै म यहाँहरूको माझमा केही कुरा भन्छु। केही भन्छन्, कोही भन्छन् सम्पत्तिमा धनवान छ, कोही भन्छन् सम्पत्तिमा धनवान छन्, कोही भन्छन् तागतमा बलवान छ, र यी दुवैमा कमजोर हुनेहरूले भन्छन् केवल हाम्रो एउटा भगवान छ। तर म भन्दछु सबैको सामु यी सबैभन्दा माथि हर्कबहादुर चाहिँ नम्बर 1 छ। त्यसै कारणले गर्दा अनि आज यो सबैले मन पराएको पार्टी र सबैको पार्टी, म श्रम संस्कृति पार्टी भन्दिनँ, यो देशको पार्टी हो, यो देशमा रहेका सम्पूर्ण नेपालीको पार्टी हो। त्यसै गर्दा अनि यो देशमा जति नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ यो सबैजनाले अपनाउनु पर्ने मन पराएको पार्टी हो। त्यसैले गर्दा मैले लामो कुरा गरिरहनु भन्दा पनि आज महत्त्वपूर्ण विषय राख्नुको निम्ति आउनुभएका अतिथिगणहरूलाई पनि मैले ध्यानमा राखेर म यहाँहरूको माझमा यो कार्यक्रममा जतिजना आमन्त्रित हुनुहुन्छ र केन्द्रदेखि लिएर र यहाँ चाहिँ स्थानीय तहसम्म यो जिल्लासम्मका जति जुन विभिन्न क्षेत्र नम्बरबाट उपस्थित हुनुभएका जुन उम्मेदवार लगायत विभिन्न पार्टी कमिटीका मित्रहरूलाई पनि सबैजनालाई प्राङ्गणमा रहनुभएका सबैजनालाई म स्वागत गर्दै अनि आज यो कार्यक्रम चाहिँ भव्य र सभ्यताका साथ अनि यो कार्यक्रम सम्पन्न गराउनुहुनेछ र अन्तिमसम्म अनि यो कार्यक्रममा रहेर तपाईँहरूले साथ दिनुहुनेछ। त्यति मात्र होइन, यो 21 गतेको अनि यो चुनावी माहौललाई तपाईँहरूले अनि एकपटक मनन गरेर यो देशको माटोलाई जब तपाईँले अनि सम्झिनुहुन्छ भने तपाईँ आफैले आफैलाई सम्झेर यो देशको माटोलाई सम्झेर यहाँहरूले चाहिँ भोट हालिदिनुको निम्ति पनि यहाँ आह्वान गर्नुहुनेछ। र यो विशेष उद्देश्य यही नै छ। म यहाँहरूको माझमा एउटा कुरा भन्न मन लागिराखेको छ, के हो भने अनि यो चुनावी माहौलमा कसैले कसैलाई अनि केही भन्न पर्छ जस्तो लाग्दैन है। त्यस कारणले गर्दा यहाँ के भनिएको छ भने झुक्दा सम्बन्ध जोगिन्छ भने झुक्न राम्रो, झुक्दा सम्बन्ध जोगिन्छ भने झुक्न राम्रो, कापीको सामु कलम झुक्नाले इतिहास कोरिन्छ। त्यसै कारण यहाँ ठुला ठुला कुरा गरेर जितिने, ठुला ठुला कुरा गरेर देश बनिने होइन। त्यस कारण आज जो व्यक्ति यो माटोमा झुक्छ, जसले यो माटोलाई बुझेको छ अनि त्यही व्यक्ति चाहिँ यो माटोले खोजिराखेको छ। त्यस कारण हामी सबै नेपाली यो नेपालको माटोमा छौँ। हामी सबै नेपालीले यो माटोलाई अनि हामीले प्रेम गर्नुपर्छ। हामी बाँच्छौँ, हामी देश बचाउनु छ, हामी आफू बाँच्नु छ। त्यसै कारणले गर्दा सम्पूर्ण जनप्रेमी अथवा नेपाल प्रेमी, देशप्रेमी आदरणीय जनहरूमा आजको यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गराइदिनुको निम्ति यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि स्टेजमा रहनुभएका यहाँ हाम्रा जुन सम्मानित व्यक्तिहरू हुनुहुन्छ र वरिपरि छरेर रहनुभएका आदरणीय मित्र हुनुहुन्छ, म यो कार्यक्रमलाई यहाँहरूलाई यो कार्यक्रममा यहाँहरूलाई चाहिँ भव्य स्वागत गर्दै, न्यानो स्वागत गर्दै म सीमान्त वर्गबाट एउटा पिछडा वर्गको तर्फबाट अनि यहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत। आज मन्तव्यको एउटा समयबाट म सीताराम चेपाङबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई सफल पारिदिनुहोस् भनेर म बिदा हुन चाहन्छु। हस्त नमस्कार।